केपी शर्मा ओलीको सबैभन्दा प्रिय पात्र भनिएका महासचिव शङ्कर पोखरेल समेत उहाँको साथमा हुनुहुन्न अहिले, उपाध्यक्ष विष्णु पौडेल उहाँको साथमा हुनुहुन्न, थुप्रै नेताहरू साथमा हुनुहुन्न अहिले।
यस्तो भयो के विकासजी, यस्तो अहिले मलाई यस्तो मानवीय हिसाबले पनि के 21 गते चुनाव सकियो, फागुनको भयो, निर्वाचनको सबै परिणाम समानुपातिकसम्म गन्दा फागुनभरि लायो हैन। अनि अरू बाँकी संविधान त सरकार बन्ने कुरामा 13 गतेसम्म पुग्यो। त्यो बेलासम्म उहाँ बाहिरै हुनुहुन्थ्यो। बैठक बसौँ, सायद त्यहाँ एउटा दुईवटा बैठक त बसे, एउटा दुईवटा बैठक पनि बसे। हामीलाई दललाई पनि सम्बोधन गर्न चाहिँ आउनु भएको थियो होइन अध्यक्ष, एउटा दुईवटा बैठक पार्टी कार्यालय लगभग दिनदिनै जसो आउनु भएको थियो होइन। त्यो बेला कार्यसूची कसरी बने बनेनन् मैले जान्ने कुरा भएन। जब 13 गतेदेखि, 13 गतेको रातिदेखि उहाँ राज्यको कन्ट्रोलमा कस्टडीमा हुनुहुन्छ र त्यसपछि बिरामी हुनुहुन्छ भने उहाँले समीक्षा गर्नु भएन, बैठक राख्नु भएन, उहाँले छोड्नु भएन, उहाँले राजीनामा दिनु पर्थ्यो भनेर उहाँका विरुद्ध यो गर्ने कुरा मानवीय हिसाबले ठिकै हो, राजनीति हिसाबले ठिकै हो र मलाई त त्यस्तो लाग्दैन कि
यो जुन अभियान चलिरहेको छ त्यो अलि अमानवीय भयो।
होइन। उहाँ चाहिँ अहिले एकदम आफ्नो त्यो दैनन्दिनको भेट्ने मान्छेहरू जो परिवारको सदस्य बाहेक बाहिर मान्छे भनिहाले नि, हामी पनि गएर बाटोवारीबाट हेरेर आउने हो भनिसकेपछि अब त्यो खालको त्यस्तो त्यो एउटा जोखिमपूर्ण हेल्थ भएको मान्छेलाई अनि कुनै मान्छेले आफ्नो कुरा भन्ने त ठाउँ दिनुपर्छ होला नि त। मानवीय हिसाबले पनि त्यो कुरा चाहिँ अहिले उहाँका माथि जे तपाईँले भन्नुभएको छ यो प्रश्न पनि मलाई चाहिँ अमानवीय लाग्यो।